ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु म विवश बुढाथोकी। आज हामी तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी गराउँदैछौँ। पछिल्लो समय नेपालमा एमसीसीको चर्को विरोध भइरहेको छ र चर्को विरोध हुनुको कारण के हो, एमसीसी खारेज गर्नुपर्छ भनेर माग गर्नुको कारण के हो त, यसको बारेमा हामी तपाईलाई केही जानकारी दिँदैछौँ। यो भिडियोलाई सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउनुहोला है त। एमसीसी अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता होइन, यो नेपालको संविधानभन्दा माथि रहेको छ। एमसीसी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत रहेको छ, यो नेपालको परराष्ट्र नीति विपरीत रहेको छ। एमसीसी प्रोजेक्ट बाँचुन्जेल वा अन्ततकालसम्म अमेरिकाको नियन्त्रणमा रहन्छ। एमसीसी प्रोजेक्टमा काम गर्ने कर्मचारीले नेपाली कानुन विपरीत जस्तोसुकै अपराध गरे पनि अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सकिँदैन। एमसीसी प्रोजेक्टबाट प्राप्त हुने सबै बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै प्रकारको हक रहने छैन। एमसीसी प्रोजेक्टको कुनै प्रकारको आवश्यकता नेपाललाई छैन। एमसीसी सञ्चालन गर्ने नेपालले बनाउने एमसीएका कर्मचारीलाई निकाल्ने वा राख्ने विषयमा नेपाललाई कुनै प्रकारको अधिकार रहने छैन। एमसीसी प्रोजेक्ट अन्तर्गतका सम्पूर्ण रिपोर्ट अमेरिकामा मात्र पठाइनेछ, ताकि नेपालमा अथवा नेपालको सरकारलाई पठाइने छैन। अमेरिकाले चाहेमा कुनै पनि समय छाड्न सक्ने र नेपालको 13 अर्ब डुब्न सक्ने खतरा रहेको छ। एमसीसी परियोजनासँग बाँझिने हकमा नेपालले कुनै पनि सन्धि अथवा कुनै पनि सम्झौता कुनै पनि मुलुकसँग गर्न पाउने छैन भनेर यसरी हामीलाई तारबारले घेरिएको छ। त्यसैले एमसीसीको जति सक्दो विरोध गरौँ, देशबाट विदेशबाट सबै ठाउँबाट र सबै नेपालीको एक आवाज हुनुपर्छ, एउटै मन एउटै तन हुनुपर्छ यसमा। यति भन्दै आजको यो बसाइबाट मलाई आज्ञा दिनुहोस्, तर भिडियो जरुर सेयर गर्नुहोस् है त।